Okay, let's go.
Hello नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि यस पोखरी लोकल केटोको अर्को भिडियोमा। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो आज पछाडि मेरो बोर्ड पछाडि ब्याकग्राउन्डमा देख्नुभयो होला है, पक्कै पनि हरिहर गुफा होइन, हामी डन्डी देउराली हरिहर गुफा भनेर नाम लेखिएको छ। सो अब म यता आशिक भाइ त्यता गइसकेको छ, होपफुल्ली म पनि त्यता जान आँटेको। तपाईँहरूलाई यहाँ अलिकति म कहाँ जाँदैछु भनेर अलिकति इन्ट्रो मात्र गराएँ मैले साथीहरू। सो आजको यो हरिहर गुफा यात्रा आशिक सानो काममा गइरहेको छ, त्यहाँ के कस्तो काम छ पक्कै पनि म यो कुरा पनि तपाईँहरूलाई चाहिँ पक्कै उल्लेख गर्नेछु। सो ल है साथीहरू, यहाँ काली खोला है मजाको छ, उता सेती छ, यता काली, दुइटाको दोभान चाहिँ हो यो होइन। सो हरिहर गुफा यता भन्दै थियो भाइ आशिकले, म पनि गएको त छैन। सो म अब एकचोटि जान्छु, भाइ त्यहाँ कुरेर बसिरहेको छ, के कस्तो हुन्छ पक्कै पनि यो यात्रामा म तपाईँहरूलाई जोड्नेछु साथीहरू। Stay tune. Finally यो हरिहर गुफा जाने बाटो चाहिँ रहेछ यो होइन। फाइनली आशिक भाइ माथि रहेछ, भर्खर मैले कल गरेँ, हेरौँ के हुन्छ। माथि माइकिङ नै गरेछ, गुफा माथि रहेछ तर गुफै पुग्नु पर्दैन भन्दैछ होइन। हेरौँ म एकचोटि माथि जान्छु, अनि त्यस्तो केही भयो भने फेरि तपाईँहरूसँग जोडिन्छु नि त है साथीहरू। मान्छेहरू पक्कै पनि त्यहाँ मेला लगाएर आएको रहेछ है, राम्रो रहेछ यहाँको भ्यू त है। माथि डाँडा काँडा यस्तो बस पार्क यहाँ रहेछ है। साथीहरू म आशिकसँग कुरा भयो, माथि एकचोटि जान्छु, भेट्छु होला सम्भवतः है। Stay tune. Finally म यहाँ आइपुगेँ। आशिक, हेलो आशिक।
हजुर दाइ।
आशिक माथि रहेछ यहाँ माथि होइन, बल्ल फेला पारेँ मैले साथीले।
हजुर। कुखुरा फार्ममा हाम्रो सरङकोट एग्रो फार्ममा चाहिँ
एग्रो फार्ममा चाहिँ होइन आज
सानो पत्तीको जडान चाहिँ पुरानोलाई निकालेर नयाँ जडान चाहिँ गरिरहेको छु।
नयाँलाई चाहिँ हो होइन।
हजुर।
ल हामी हेर्छौँ नि त होइन के कस्तो भएछ।
हुन्छ त, यसो भिजिट गरौँ न, यसो माथि पनि कुखुरा चल्लाहरू छन्, म अलिकति यता काम गर्दै
होइन ठिक छ, म नि आउँछु यता अहिले, हेरौँ ल के काम छ यहाँ। यो चाहिँ दाना चल्ला राख्ने रहेछ कि के रहेछ? ल यो नयाँ चल्ला
यो चाहिँ चल्ला राखिन्छ, अब नयाँ चल्ला राख्ने। हजुर, नयाँ चल्ला
ए ल
3500 3000को चाहिँ रहेछ।
ए यो सबै
हजुर,
3500 3000को स्पेस रहेछ यो। ल आशिकले चाहिँ यहाँ लाइट विशेष गरी चाहिँ होइन लाइटको लागि चाहिँ आइरहेको छ यो चाहिँ। हामी यहाँ अघि नै आएर चाहिँ आशिक चाहिँ। सो अब यति स्पेसमा चाहिँ 3500 3000को कुरा अट्दा रहेछन् भनेपछि त अझ हामी घुम्छौँ है साथीहरू। फेरि तान्दैछ त्यहाँबाट छिराउँदै लिएर गएर यहाँ पोइन्ट चाहिँ यहाँ हो होइन, तार वहाँसम्म पुग्यो होला। अब यसलाई चाहिँ यो पोइन्टलाई चाहिँ छिराएर चाहिँ अब फेरि यतासम्म पुऱ्याउनु पऱ्यो होइन। भनेपछि यहाँबाट सर यो सबै लाइन चाहिँ आशिकले यो फिक्स गर्न लाएर चाहिँ वहाँसम्म, अनि यताबाट लाइन तान्न मिल्यो। सो यो लाइनलाई चाहिँ ट्याक्क वहाँसम्म पुऱ्याउने हो साथीहरू। ए तपाईँहरूलाई त यहाँको चित्र नि कस्तो लाग्यो होला? यो इन्डोर त यहाँ त यो ढकमक्क गरेको त क्यामेरै बिग्रियो जस्तो लागेर गएको एकछिन हामी त आश्चर्यमा त एकछिन त यहाँ त दुविधामा पऱ्यौँ। ल हेर्नुहोस् है,
रिफ्ल्याक्सन रहेछ।
यो खास इन्डोर होइन
हजुर, यो पालको रिफ्ल्याक्सनले गर्दाखेरि।
यस्तो रहेछ कि होइन, कलरै कस्तो आएको, ब्ल्याक एन्ड व्हाइट जस्तो आएको क्या। फेरि यो त रातै आएछ कस्तो फेरि, अनि ठिस बनायो नि एकछिन त, कस्तो खालको पिक्चर आयो, मोबाइलै बिग्रियो कि भनेर हामी त फेरि एकछिन त होइन पिक्चरमा चाहिँ एकछिन यस्तो आएको, अरे छोपिएपछि यस्तो आउँदो रहेछ कि होइन अझै।
हो नि त,
ल फाइनली यहाँसम्म आयो है तार।
यहाँसम्म आयो। अर्को श्रृङ्खलाको चाहिँ अब
अर्को अब फ्याटफ्याट गरौँला। अनि साथीहरू वहाँदेखि उहाँ पुछारबाट चाहिँ यहाँसम्म आशिकले तार निकालिसक्यो ठ्याक्क। अब कता कता बिच बिचमा सप्लाइजहरू फेरि यहाँ यो गर्नुपर्ने हुन्छ नि त यता यता होइन। सो त्यसको लागि चाहिँ ट्याक्क आशिक तयार हुँदैछ नि भुसहरू।
केटा छ।
हजुर त्यहाँ चाहिँ हामी चाहिँ यहाँ यसलाई अलिकति मजाले चाहिँ अब त्यहाँ सप्लाइजहरू मिलाउने होला आशिकले होइन। भुसहरू टन्न छ।
हामी चाहिँ यहाँ मजाले बस्छौँ।
हाम्रो गाउँको
ल हाम्रो गाउँको अर्ग्यानिक हाम्रो दाजुले चाहिँ म ल धन्यवाद दाजु है एकदमै। मोरी मोरी आहा यो हो नि।
मै त यस्तो छ कि यो ल है ल
ल आहा ल बाबु ल धन्यवाद दाइ है। ल साथीहरू अर्ग्यानिक है।
यहीँ बारेको यो
आहा
ए राम्रो छ।
कुखुराको त मै भन्ने कुरो भएन।
भएन कुखुराको पनि होइन,
दामी। ओहो कुखुराको त काम पनि।
कुखुराको त बन्दैन, बोइलर कुखुराको त यहाँ खोजेर बहिनीलाई घाँस यता भएको घाँस सास लगाइदिन्छ अनि बहिनी दिनुहुन्छ कि।
कुखुराको बन्ने भए त मुखाइ त हुन्थ्यो
ए अँ ठिक छ नि, ठिक छ नि।
अब नजिकमा भए त अब उहाँहरूले त मेरो अब कहाँ।
सम्बन्ध बनाउनु भएको रहेछ, सम्बन्ध बनाउनु भएको रहेछ भन्ने कुरो भयो होइन?
हो मै त यहाँनिर देखाइदिन्छ।
यतै आउनु त अब यहाँ चाहिँ अब तिनवटा यहाँसम्म आउने भयो,
त्यही त कस्तो दामी रहेछ। ल मै दामी रहेछ यार।
यहाँसम्म
तिनवटा
तिन लाइनको चाहिँ
त्यहाँसम्म राखेको त हुन्छ।
ल ए ल
कस्तो हुन्छ भने हजुरले पनि यो फेरि तपाईँले मैले मात्रै अर्डर दिएँ, मैले यहाँ हुकुम चलाएँ भन्ने कुरो तपाईँलाई पनि अवसर पर्छ फेरि।
ए अँ
तपाईँहरूको फर्ममा पनि चाहिँ त्यसो गर्नु पऱ्यो भने चल्लालाई जति यता हामीले सार्यौँ नि, जाडो मौसम पनि सार्नु पऱ्यो कि, टाइट भयो भने सार्नु पऱ्यो नि त, त्यसले त तापक्रम दिनु पऱ्यो।
हजुर अँ हो नि।
पऱ्यो
अब एकदमै उहाँ झन् त हामी सकिँदैन।
होइन।
त्यो भएर तपाईँको यहाँ राख्यो भनेपछि तपाईँको चाहिँ अब जस्तै एक खाना, दुई खाना, तिन खाना, चार खाना, पाँच खानामा आउने हो। यति गऱ्यो भने हामीलाई लगभग लगभग कभर गर्छ क्या।
ए
त्यो भएर भन्न खोजेको तपाईँलाई। अब मैले जानेको त गर्नु पऱ्यो। अब म त यहाँको त अब मैले अब चल्ला हुर्काउने मान्छे भन्नु पऱ्यो होइन, अब मैले सल्लाह त तपाईँलाई दिनु पऱ्यो।
ए अँ हो पऱ्यो नि।
कति वर्ष भयो हजुरको यो
म त धेरै म उता पनि गाउँमा धेरै पऱ्यो।
चल्लाको कारखाना कति हो?
अहिले त 5 वर्षै बित्यो है, अब उहाँ 2 वर्ष बित्यो, 7 वर्ष बितिसक्यो।
यहीँ बित्यो 5 वर्ष, 7 वर्ष
ए भनेपछि तपाईँले होइन कुखुराहरू हेरेर त्यत्रो समय बिताउनु भएको रहेछ होइन दाइ? आहा
अझ हामी बिना तालिमको मान्छेहरू।
होइन अनुभव भनेको त अनुभव हो नि त।
अनुभव भन्ने कुरो चाहिँ तपाईँको तालिम गरेर मात्रै हुने कुरो होइन कि।
होइन।
हो
चल्ला कसरी अब हुर्काउने, कसरी चाहिँ त्यसलाई केयर गर्ने भन्ने कुरो।
त्यही भएर मैले अघि ताकेँ कि अहिले फेरि पछि त्यहाँसम्म मात्रै राखिदिनँ सोचिरहेको थिएँ, फेरि यहाँसम्म फेरि तपाईँलाई सोधेर मात्रै
होइन यहाँसम्म होइन, अब यहाँ पाइप छ हाम्रोमा, यहाँसम्म राखेपछि हजुरलाई पनि एकदम राम्रो, मलाई पनि राम्रो क्या।
हो
ल
कसले आएर काम गर्छ भन्दा मलाई पनि एउटा जिन्दगीमा याद रहोस् न। साहबले पनि याद गर्नुहोस्, कोही बात छैन यार।
आहा हो नि हो नि।
काम गर्ने मान्छे कस्तो प्रकारको काम पनि, तर हामी यस्तै मिलेर गर्ने मान्छे मुस्किलै होला नि। म यो भन्छु सबलाई, कति गए कति गए, मेरो सामान्य ड्राइभर गए, अब खलासी गए, साले गए, दाना बोक्ने गए, अब
हो
हो।
वर्किङ गए। म असममा टिकिराखेकै छु। अब साहबले केही न केही मेरो मैले छोडिदिएको हो, म 4 महिना छोडिदिएको, फोहोर बन्द गरेर हेर्नुहोस् मान्छे कसले गएको है, मलाई के टेन्सन भयो भनेको साहबले भनेकै हो मैले। अब साहबले फेरि पछाडि अब आफैले फोकस गरेर आउनुहोस् है, तपाईँबाट त सकिनँ। अब यो जस्तै हामीले यो उ राखेको छ नि, अटोमेटिक पानी राख्छ नि, यो पानीमा पनि चाहिँ तपाईँको चाहिँ धेरै केयर गर्नुपर्छ।
म चाहिँ यसो कामतिर लगाइदिएँ यसो अलिकति।
कसरी चाहिँ यसको फिल्टरहरू हुन्छ, यसको खोल्नुपर्छ अनि सफाइ गर्नुपर्छ।
हजुर
बेला बेलामा हेर्नुहोस्, माथि जग्गामा दबाई हाल्यो भने त्यसको जाम हुन्छ, त्यसको भित्रपट्टिको फिल्टरमा त्यो फिल्टर सफाइ गर्नुपर्छ।
हजुर हो
यो जस्तै फोहोर भयो नि, चल्ला अहिले अब पानी खाने बेला चाहिँ यो के नाम चाहिँ तपाईँको अटोमेटिकलाई पुरै सफाइ गर्नुपर्छ, फेरि हर लोटमा सफाइ गर्नुपर्छ, ड्रम सफाइ गर्नुपर्छ, अनि हरेक चिजहरूको गर्नुपर्छ।
हजुर ए हजुर
अब के अब हामी त अब आफ्नै जस्तो गरेर गरिन्छ। अब ठिक छ, हाम्रो धर्म हो त्यो।
होइन आफ्नो धर्म हो।
अब चाहिँ त्यो अब साहुले बिचरा हामीलाई रोटी दिएछ भने त, भात दिएछ भने त बिचरा उसको पनि केयर गर्नु पऱ्यो।
हो नि पऱ्यो नि,
अब उसकै नुन पानी खाएर त उसलाई केयर नगरेर कसलाई गर्ने होइन त।
पऱ्यो पऱ्यो, एकदमै सही भन्नुभयो।
अब यो भएर मैले राम्रो काम गर्ने भन्छु। अब राम्रो काम गरेर अहिले जाने साहुले बल्ल हजुरलाई हातमा लेखेर चाहिँ यो वायरिङ गर्न यहाँ कति आए कति गए, तर चाहिँ फुर्सद नभएको हो कि नभ्याएको हो कि ठुलो पल्टेको हो कि मलाई थाहै भएन।
हजुर ए यस्तै छ है साथीहरू, व्यापार व्यवसाय भनेको कठिनाइ विषय हो।
यसरी गर्नुपर्छ
दाइसँग 7 वर्षको अनुभव रहेछ होइन।
अब यहाँ चाहिँ एउटा आउने भयो,
हजुर।
सो आशिकले चाहिँ
ए होटलको कामै छैन।
एउटा यहाँ आउँछ यसरी, एउटा यहाँ आयो, एउटा खानामा दुई दुईवटा बल आउँछ कि।
ठिक राइट, ठिक छ ठिक छ।
कतिको फरकमा राख्ने?
यो पोइन्टमा यही नै आयो, यो परसम्म आयो कि तिनवटामा तिनवटा आयो, योमा तिनवटा आयो, यो खानामा तिनवटा आयो, यो खानामा तिनवटा आयो, यति हो।
हजुर हजुर।
ल त्यहाँबाट त तपाईँले जस्तो सानो भने त्यसै गरिदिनुहुन्छ।
ए
पछि बिच बिचमा एक एकवटा झारे हुन्छ यसमा, अलिक धेरै
एउटा खानामा एउटा, एउटा खानामा एउटा, एउटा खानामा एउटा, एउटा खानामा एउटा, एक पाइल, एक पाइल बस,
के एउटा खानामा दुइटा, एउटा खानामा दुइटा कि एउटा खानामा एउटा, ए दुइटा दुइटा नगर्ने,
एउटा मात्रै, एउटा मात्रै, एउटा मात्रै, एउटा मात्रै। अनि जस्तो हजुर भने नि इमर्जेन्सी चाहिँ तपाईँको चाहिँ त्यो खानामा राख्नुभयो नि, एउटा छोडेर फेरि यो खाना त्यो खानामा राख्नुहुन्छ, तिन दुईवटा छोडेर राख्नुहुन्छ त्यो इमर्जेन्सी चाहिँ के सेतो अब
ए
सेतो खाना ए उतापट्टि
बोल्ने जस्तै छोटो छ नि पहिला यहाँसम्म आउने, अनि उता पनि त्यसरी राख्नु पऱ्यो फेरि।
यहाँ पनि राख्नु पऱ्यो।
यहाँ नि नै उहाँ जस्तै उहाँ राख्नुभयो नि त्यो खाना, यो खाना छोड्नु, यो खाना छोडिदिनुहोस्, यो खानामा राख्नुहोस्। यहाँ यो यहाँ बिस्कुट झऱ्यो, यो खानाको यता साइडमा राखिन्छ यो पछि लागि एउटा है। अनि चाहिँ त्यो प्रत्येक उता उसमा जस्तै अब डिपेस राख्दै उ गर्दै गर्नु न, जस्तै दुई खाना छोडेर फेरि खाना छोडेर अर्को बत्ती त जब बल्छै बल्छ।
ए
त्यो जस्तै त्यो लाइट गयो भने सेतो बल्ब त चारो खाना त बिचरा त त्यसले त धेरै मुस्किल हुन्छ नि, त्यो भएर त्यो जलिरहन्छ। हो त्यो भएर
अर्को भए फुटेर जाने भयो।
फुटेर जाने होइन, त्यो लाइन गएको बेला त कहाँ त्यो बोल्छ नि, त्यो एमर्जेन्सी त बोलिरहन्छ नि त।
ए इमर्जेन्सी
त्यसको लागि सोध्नुहोस् कि तपाईँले यसरी भनेको मैले
भनेपछि उता चाहिँ इमर्जेन्सी मात्रै राख्ने भनेको छ दाइले, तल नझार्ने नि।
एमर्जेन्सी मात्रै राख्ने कि ए ठिकै छ उसले त्यसो भन्छ, तर यता पनि राख्नु पऱ्यो, एमर्जेन्सी दुइटै राख्नु पऱ्यो। अनि चाहिँ तपाईँको
यता तिनवटा राखेर तिनवटा जाने भएपछि यता तिनवटा
दुइटा त्यहाँ राख्ने, दुइटा राख्ने इमर्जेन्सी
साथीहरू, बत्तीको स्ट्रक्चर पनि मिलाउनु पर्दो रहेछ, किनकि अब इमर्जेन्सीमा फेरि बत्ती गयो भने इमर्जेन्सी बत्ती चाहिँ एभाइलेबल हुनु पऱ्यो होइन।
किनभने यो त धेरै मुस्किल हुन्छ कहाँ। हामीलाई मुस्किल, साहबले के मुस्किल भयो र? साहबलाई त अब ऊ अर्डर गरे मात्रै हुन्छ, अब हामीले त अर्डर गर्ने यहाँ अब कसरी हामीले हुर्काउने, हामीले हो नि हुर्काउने छ, हामीले त
सो
पुरा यहाँ भयो होइन।
खप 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 भन्छ नि कहाँको उसलाई तातो चाहिदिन्छ नि।
हो नि, हो एकदम वायरिङ पनि एकदमै हामीले होसियारपूर्वक गर्नुपर्छ, किनकि
यताको पाइप चाहिँ अलिकति बाङ्गो बाङ्गो भयो
बाङ्गो भयो, केही फरक पर्छ, केही फरक पर्छ।
धेरै कुराहरू चाहिँ होइन, किन हाइट बढ्दै गएपछि अनि फेरि त्यसलाई नि छोटो बनाउँदै जाने रहेछ।
तपाईँले मिलाएर चाहिँ त्यो मेन हो, त्यो मेन भएर राख्नु उ गर्नु भयो।
राम्रो रहेछ त्यो चाहिँ। ल एउटा फेरि ज्ञान पनि पाइयो होइन।
फेरि नयाँ खोरमा त्यस्तो हुनु नि, चलिराखेको खोरमा त्यसो ग्याप राख्नुपर्छ।
हजुर।
नयाँ खोर छ भने त तपाईँको चाहिँ फेरि एक सालसम्म तपाईँको चाहिँ हप्ता दिन मात्रै खाली राख्नुहोस्, ओभाउनु दिनुहोस्, चुना हाल्नुहोस्, अनि लिपाइ गर्नुहोस्, चुना हाल्नुहोस्, त्यसपछि फेरि सञ्चालन गरेर केही फरक पर्दैन।
ए
त्यस्तो हो।
किटाणु मार्नुलाई चाहिँ भुरभुरीहरू चाहियो,
अब भुरभुरी त पुरै अब चाहिँ तपाईँको चाहिँ
कुनै हो होला मेडिकल यताउताको त्यो औषधिहरू
पुरै चाहिँ तपाईँको चाहिँ तिनी पल पलमा भएका तिनी चाहिँ तिनी पुरै किटाणुहरूलाई पुरै भुरभुरी लाएर गर्नु पऱ्यो कि।
कुनै ऊ होला नि।
किटाणुहरू कोही बस्यो भने त्यो एउटै किटाणु बस्यो भने त त्यसले अब छोइहाल्छ नि, त्यो त्यस्तो हो नि त।
छोइहाल्छ नि है।
त्यो त अब हामीले जानेको कुरा भन्ने हो भन्ने बेला त अब नजानेको कुरा त अब के भन्ने, हामीले अब बिना तालिम गरेको मान्छेले अब 5 वर्षमा अब यो साहुको फर्काउँदै ल्याउँदै फर्काउँदै ल्याउँदै गर्नुहुन्छ।
धेरै कुखुरा हुर्काउन पनि गाह्रो छ, दाइको एक्सपिरियन्स पनि त्यस्तै हो होइन। उहाँले के अरे स्वयं आफूले प्र्याक्टिकल ज्ञान लिएको मान्छेले भनेपछि ल सुमनको खोरमा छौँ हामी अहिले।
अब हजुरले भन्छ मान्छेले कसले खान्छ खान्छ र आफैहरूले त्यो जानी बुझी पनि अब उहाँहरूको नुन पानी खाएपछि उहाँलाई पनि केही फलिफाप होस्, फलिफाप भएपछि हामीलाई पनि केही उदाहरण गर्नुहुन्छ भन्ने हामीले सोचाइले काम गर्ने हो।
यहाँभित्र इलेक्ट्रिसिटी जोड्न आएको मासिक र म। सो हो नि, हो नि, हो नि।
अनि चल्ला हाल्ने बेला कति मुस्किल हुन्छ, अनि चल्ला हुर्काउन कति मुस्किल हुन्छ। हामीले बोलेर मात्रै खान, मैले त्यही भएर बोलेर हाल्छु, साहुले मैले के भन्नु त्यो कोइलेर हाल्ने कारण त्यसरी मैले बोलेर मात्रै खान
ए
ए
त्यो बच्चाबाट हुर्काएको अब चाहिँ त्यो त खाने मन लाग्दैन नि,
माया लाएर होइन।
माया लागेर कि अब मोर्छ त्यति माया लाग्छ।
हो।
फेरि अलिक ठुलो भाँडा राख्नुपर्छ, ए व्हाइट भयो त्यो भाँडामा राख्नु पऱ्यो हेर्नुहोस् है त्यो चल्लालाई।
ए
त्यस पछाडि पनि अब त्योभन्दा अझ माथि खाने भयो भने फेरि चाहिँ तपाईँको चाहिँ यो लेभल पाइप झार्नु पऱ्यो, हाम्रो अटोमेटिक झार्नु पऱ्यो।
ए
अटोमेटिकलाई तपाईँको भुइँमै के नाम चाहिँ लेभल पाइप हुनु पऱ्यो।
ए
घुमिराख्नु पर्यो।
त्यो लेभल पाइप नि जस्तै माथि झुन्डाइन्छ नि हामीले
हजुर
हजुर।
त्यो, किनभने चाहिँ त्यो हामीले त्यो मैले पनि ठुलो गोली बनाएको अनुभव नभएको उनी पनि भएन यहाँनिर। मैले ठिक्क चाहिँ तपाईँको चाहिँ आधा किलो भएको साइजमा नापे चाहिँ त्यो लेभल पाइप, त्यो लेभल पाइप नाप्दाखेरि चाहिँ छोटो हुने चाहिँ हेर्नुहोस् तपाईँको चाहिँ त्यो भुइँमै झार्नु पऱ्यो।
तलै झार्नु पऱ्यो।
त्यो त जति अब चाहिँ तपाईँको तल झाऱ्यो उसले त भुइँमै भेट्छ नि त बिचरा, यस्तै राख्यो भने यहाँ भेट्छ। अब हामीले पहिले यहाँ राख्यो भने चाहिँ त्यो त अब अर्को भयो नि, त्यो त फेरि उही अर्कै हातले त्यति भाँडामा राख्नु पऱ्यो पाइन्छ, अब उसले भेटाउनु बिचरा।
ए हो
यसरी घाँटी तन्काएर खान लाग्यो भने त अब घाँटी लामो हुन्छ, त्यहाँबाट अब सास फेर्न मुस्किल हुन्छ, अनि घ्यार घ्यार रोग लागिहाल्छ।
हो हो
है हजुर।
चारो खानालाई पनि त्यसै मिलाउनु पऱ्यो, पानी खाना त्यसै मिलाउनु पऱ्यो।
हो।
त्यसले चाहिँ त्यो घाँटी लामो तान्नै नपर्ने गरी उ गर्नुपर्छ।
ए
घाँटी तान्यो भने त अब चाहिँ तपाईँको चाहिँ त्यहीबाट रोग सुरु भइहाल्यो कि। धेरै मुस्किल छ हजुर, धेरै मुस्किल छ। काम गर्दै गर्दै जाँदाखेरि उसलाई मैले दुईवटा पालेको यहाँ, मलाई अब 5वटा 8वटा 9वटा पाल्छु, मलाई साउनी साउनी मलाई केही भनेको थाहा भएन।
यो कुखुरा नै हजुरले पाल्नुभएको होला।
2900ले
2829ले 200।
241 45 41 45 परेर खान्छन्।
ए एक बोराको छ।
एक बेलाको त तपाईँको 45 जति रेट बेला 45 होला, अब होलसेलमा ल्याउँदाखेरि अब त्यही 4200 कति पर्छ होला, नत्र त महँगो भएर त तपाईँको त 5500 जस्तो तल मिल्दैन।
ए
बिहान चाहिँ तपाईँको 8 बोरा खान्छ, बिहान 8 बोरा बेलुका 8 बोरा खान्छ नि बल्ल नि कुखुरा सप्लाई हुन्छ उनीहरूले यहाँबाट। अन्त 8 हजार 5000कै दरले हाल्नुहोस् न तपाईँको चाहिँ 16वटा 16 बोरा चाहिँ तपाईँको दिनमा लाग्यो भनेपछि।
हो हो।
8-8 बोरा त हानिन्छ नि।
8 बोरा होइन। कुखुराको चाहिँ जे भए पनि अलिकति अनुभवी मान्छेको हामीले ज्ञान पनि सुनिरहेका छौँ। सो टफ छ, किनकि अब व्यवसाय भनेको हरेक ठाउँमा आफ्नो आफ्नो चुनौती हुन्छ। दाइले आफूले आफ्नो अनुभव चाहिँ बाँड्नु भइरहेको चाहिँ हो। सो सर यो मणिपाल साइड आएको देखियो छ यहाँबाट। गिराज चाहिँ यस्तो बनाइएको छ यहाँ चाहिँ, मजा मजाको कायदा कायदा छ। ल हजुरले फाइनल्ली फेरि यताको पाटो पनि हामी यहाँ आइपुग्यौँ है। यहाँसम्म छ लगभग है। यहाँको पाटो पनि पारीको पाटो भइगयो। अब यो पाटो चाहिँ आशिकले ठ्याक्क यो पाटो पनि ल्याउनु लाग्यो भएन। दुईतिरबाट चाहिँ यताको पाटो। सो यस्तो तार छिराउने प्रक्रिया यस्तो हुन्छ पाइपबाट चाहिँ। यसको पनि यस्तै छ, टफ छ होइन। यसलाई चाहिँ ठ्याक्क हामीले हेर्नुपर्ने हुन्छ। गर गर भाइ, ल आयो भाइ, भयो। ल त्यो आयो है, लक गऱ्यो। फेरि अर्को सेट लकहरू चाहिँ राम्रो भइदियो नि त्यो सेट यहाँबाट सेट। आधुनिक लक होइन यो, आनन्द आधुनिक लक के केले बाँध्नुपर्ने हुन्थ्यो होइन, बाइन्डिङ वायरले।
हजुर आधुनिक लगाउनु।
ल यो तार चाहिँ पाइप चाहिँ यहाँबाट ल्याउँदै लगभग यो हाफ पछ्याएको छ। उहाँसम्म फेरि पछ्याउनु पऱ्यो। तिनतिरबाट, एउटा वहाँबाट, एउटा बिचबाट होइन, एउटा चाहिँ छेउबाट। अनि यो लाइन सप्लाई चाहिँ मिलाउनु पर्ने विशेष गरी होइन, कुखुराको खोरको चाहिँ वहीँसम्म पुऱ्याउनु पर्ने हुन्छ होइन। सो यहाँ पछाडि पनि सर दाइले साग साग रोप्नु भएको रहेछ है। यस्तो रहेछ पछाडि चाहिँ यहाँ स्याट जङ्गल रहेछ, स्याट जङ्गल। यहाँ चाहिँ अलिअलि सागहरू उम्रिरहेको चाहिँ छ होइन, किनकि रोप्यो भने फल्ने त हो होइन। सो सबै कुखुराको मल छ, मजाले चाहिँ सागहरू चाहिँ डिलो डिलोमा चाहिँ साग चाहिँ मजाले रोपिएको रहेछ। अनि यहाँ त मुलाहरू पनि राम्रै भएछ। यो सबै कुखुराको ड्याङ्गो पनि होला। यिनीहरूलाई चाहिँ राम्रो लोकल टमाटर मजाले गाजर यस्तो छ है साथीहरू। भ्यू यस्तो देखिएछ। आँपको रुख चट्ट 5000 लिटरको ट्याङ्की रहेछ यहाँ होइन, 5000 लिटरको। एग्रिकल्चर चाहिँ राम्रो छ ल। फाइनली साथीहरू चाहिँ व्यवस्थित खोर यहाँ चाहिँ ट्याक्क होइन, लगभग 3500देखि 3000 कुखुरा अट्ने ठाउँ यस्तो रहेछ। यो बाँध्दैछ, उहाँदेखि लिएर आएको हो यो। यो चाहिँ बच्चा हुर्काउने ठाउँ, यति स्पेसलाई चाहिँ यो भएको कारणले यहाँसम्म मात्रै लाइट रहेछ। सो ल फाइनली साथीहरू, ल माथि नै रहेछ फेरि यहाँ, तर टफ, किनकि माथि अर्को खोल छ, कुखुरा भएको खोर चाहिँ यहाँ रहेछ होइन। हामी हेर्न सक्छौँ, बाख्रा पनि पाल्दो रहेछ। ल यतिको कुखुराहरू चाहिँ। दाइ दिदी के अरे त्यो लाइट के दाइ?
हजुर।
ए तपाईँ आउनु तपाईँ। हुन्छ, दाइको खाँचो पऱ्यो हामीलाई। ल दाना सर राख्नु भएको छ होइन। कुखुरा चाहिँ कति थान छन्? कति थान छन् यहाँ? कति छन्? होइन कति छन् यो?
यिनी कुखुरा त 25-26 सय कति हालेको अब मरे 3-4 सय।
ए ए
गाडो।
जाडोमा है। ल खास गरी चाहिँ
के गर्नु पर्ने हो सर? के गर्नु पर्ने हो?
त्यो लाइटको निकाल्नलाई ल दाना चाहिँ मजाले चाहिँ कुखुराहरू चर्ने ठाउँ। यिनीहरूले खसीहरू पनि रहेछन्, तर यसरी राखिँदो रहेछ कि यो माथि होइन पराल स्याट्ट अलि उसो होस् भनेर शीतलो है। ए यहाँ छ गोठ, यहाँबाट भ्यू चाहिँ यस्तै छ है। इस्कुस पनि मजाले फल्दैछ स्याट्ट, गाउँघरको लोकल इस्कुस होइन। फुलहरू खिल्दैछन् साथीहरू, बारी रहेछ त्यहाँ, त्यहाँ त कत्रो ठुलो इस्कुस आमा। ल एकदम हजुर केरा नि मजाले भएको छ यता।
उता केरा देखाउने, केरा केरा।
ल ठुलो रहेछ यहाँ, लगभग 3000-3500 चाहिँ सर चाहिँ गर्न लाउनु भएको रहेछ। सो अनि दाइहरूलाई चाहिँ राम्रो रहेछ होइन। च्याम्बर होला यो, के हो यो, के को च्याम्बर हो कुनै। केरा अर्ग्यानिक केरा पनि यहाँ मजाले फलेको छ, अर्ग्यानिक होइन। सर नास्पतिको बुट हो यो, फलफुलको बुट टन्न रहेछ क्या यहाँ होइन। पानीको लागि चाहिँ यो रहेछ कि खास सर, यो हो इरिगेसनको लागि चाहिँ यो एउटा तल गएर रहेछ पाइप होइन हो, एउटा यो भित्र अटोमेटिक इरिगेसनको लागि अटोमेटिक पानी जानको लागि चाहिँ हो यो। यो पनि हालिराख्नु परेन, अटोमेटिक नै हुनुभयो। सो यस्तै छ होइन, उस गर्न गाह्रो छ होइन, काम गर्न गाह्रो छ। अटोमेटिक पानीको इरिगेसन चाहिँ यो यहाँबाट स्याट्ट आएको हुन्छ पाइपबाट होइन, यहाँबाट अटोमेटिक पानी दाना भइहाल्यो है। सर दाइ दिदी दाना दिँदै हुनुहुन्छ है। लगभग 2600 कुखुरा हालिएको अरे है, 200-400 मरिसक्यो। यस्तो छ यहाँ सर होइन, हेर्न सक्छ दाइ दिदीहरू चाहिँ ट्याक्क। एउटा होइन 8 दिनमा 16 दिनमा 14 हो।
त्यहाँ 24 दिनमा सो
8 दिनमा के को हाल्ने, कुन चाहिँ हो, के को लागि?
त्यही भ्याक्सिनै हाल्ने, त्यही भ्याक्सिन हो यो किन यसलाई बचाउको लागि, नमर्नको लागि।
ए नमर्नको लागि 8 दिनमा 16 दिनमा अनि त्यो
सोह्र दुई टाइममा हाल्दाखेरि चाहिँ तपाईँको कुखुरा सेपरेट भयो भने तपाईँको चाहिँ 24 दिनमा नहाले हुन्छ।
ए ए
एउटैले पहिलोचोटिले काम गर्छ, पहिलोचोटि काम गरेन भने तपाईँको
दुई फेर मात्रै हो,
ए दुई फेरा मात्र दिदी?
चाहिँ दुईचोटिले काम गर्छ।
दुई फेर पहिले फेर हाल्छ, जाने सन्चो भए केही नगर्ने, एक फेर दुई फेर हाल्छ।
होइन, हामी यो लापरवाही गरेर हाम्रो साउले मेन चाहिँ तपाईँको तिन फेर हाल्ने नियम हो।
ए हजुर हो।
कुखुरा त कति राम्रो।
ल साथीहरू अँध्यारो भयो है, भित्र अब लाइट पनि छैन। सो अब आशिकले आज ट्याक्क अन्धकारै छ यार साथीहरू यार, यस्तो छ है होइन। सो अब आजलाई चाहिँ यति नै हुन्छ, भोलि बिहान खाना खाएर आउँछु भनेर चाहिँ आशिक होइन। सो हेरौँ, ल हेर्नुहोस् पोखरा है साथीहरू, यहाँबाट यो चाहिँ ट्याक्क महेन्द्र पुलको बाटो, यहाँबाट महेन्द्र पुलको बाटो देखेको रहेछ। अरू त अब डाँडा काँडा सबै झलमल्ल देखेको छ यार, यस्तो छ। आजलाई अब होइन आशिक थाती राखियो होइन, आजलाई थाती राखियो के अरे, रात पऱ्यो, भोलि आएर कन्टिन्यू गऱ्यो भयो होइन।
भोलि भाइ
त्यो गर्दा अब किनकि अँध्यारो छ भित्र, लाइटै छैन
सकिने अब अँध्यारो छ भित्र, लाइट बाल्नु साध्य हुन्न,
झन्।
चाँडै रात पर्छ।
4:45 भइसक्यो है।
हो नि,
ठिक छ, अब भोलि खाना
भोलि गर्नुपर्छ होइन। ल साथीहरू, अब आशिकलाई भोलि आएर ट्याकटुक गरेर भ्याउँछ अहिले। कुरा चाहिँ त्यो
तातेर होला।
मान्छे अब घामले तातेर तातो त तातो, खासै चिसो ठाउँ जस्तो। र पानी त एकैछिनमा चिसो हुनुपर्ने हो कि, तर त्यस्तो देखिएन यहाँ चाहिँ, तातै देखियो पानी चाहिँ। दिउँसोभरिको घामले त्यो भइरहेको होइन, तर पनि पानी चाहिँ तातो भयो तँलाई। ल साथीहरू, यहाँ त अन्धकार छ, तपाईँहरूलाई त अघि नै देखाइयो क्या भ्यू है, लाइट साइट छैन, अन्धकार छैन आशिष।
होला।
ल अब हामी यहाँबाट मुभ हुन्छौँ मलाई होइन, अब हामी यहाँबाट मुभ हुन्छौँ साथीहरू है। के कस्तो हुन्छ फेरि यात्रामा फेरि भेटौँला, अब घर घर के कस्तो हुन्छ है, फेरि भिडियोमा जोइन हुन्छ साथीहरू। Stay tune. साथीहरू म घरमा अराइभ भएँ। सो आज हेलो बुढी wifey, how you good?
Hello.
हो भर्खर आइपुगेँ साथीहरू म है, माथि भलाम आसेको म भ्याइएन काम थियो अलिकति लाइनहरूको। सो अनि आशिकले घर छोडेँ अनि सिधै आएर म यहाँ। अरू ठिकै छ नि
ठिकै छ, तपाईँ के कालो र निलो भएर आएको त नि?
घाममा त्यही त काम कस्तो त्यही भनेर यस्तै छ है।
कस्तो कस्तो देखेको।
मेरो बेटा फेरि, हेलो बेटा बच्चा, हेलो बेटा, के गर्दै हो?
हेलो।
के को हो? म्याथकै हो। ल फाइनली के छ त नि, अलिक हेल्थ गुड भयो अलिकति हो?
ठिकै छ।
भोलिबाट स्कुल जाने हो फेरि। ल गुड। के छ र अरू आज? छैन। ल साथीहरू, खासै त्यस्तो केही अब भिडियोमा अरू केही कुरा, अब खाना खाने होला है, चिसो छ, चाचाडा खाने होला, यही कुरा रहन्छ। सो यो भिडियो म यहीँ अन्त गर्न चाहन्छु। लाइक सेयर कमेन्ट्स होइन गरिदिनु होला, फुल भिडियो हेरेर सपोर्ट गरिदिनु होला, यो पनि म एकदमै हृदयबाट अनुरोध गर्न चाहन्छु। वरपर ख्याल गर्नु होला, ताला चुकुल चाप्ने आफ्नो घरको, विशेष गरी वृद्धहरूको लागि औषधिमूलक पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै पुनः फेरि भोलि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरी लोकल गेटो यहाँहरूबाट बिदा हुन चाहन्छ। एउटा जय नेपाल।
बाई।